तपाईँहरू चाहिँ बिहान कति बजी उठ्नुहुन्छ? म चाहिँ बिहान 5 बजीको अलार्म लगाउँछु। त्यसपछि त्यो अलार्म बन्द गर्दै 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 5:30सम्म सुत्छु। अनि त्यसपछि चाहिँ उठ्छु। अब 5:30मा पनि उठिनँ भने चाहिँ म कामसाम भ्याउँदिनँ है। मेरो चाहिँ आज पुरै घाँटी बसेर चिसो लागेर यहाँ बोल्न पनि भएको छैन। त्यही पनि मसँग भिडियोहरू थियो नि त मिनी भ्लगको लागि, त्यसको लागि भोइस ओभर चाहिँ गरिरहेको छु। मेरो भोइसलाई चाहिँ इग्नोर गर्नु होला। ल हेर्नुहोस्, मैले उठेर कपडा पनि पट्याइसकेँ। मेरो सानो कति मजाले सुतिरहेको छिन्। म पनि बिहान साह्रै धेरै सुत्न मन पराउने मान्छे भएको भएर उसलाई पनि म टाइमसम्म चाहिँ सुत्न दिन्छु, अलिक ढिला भयो भने मात्रै उठाउँछु। त्यसपछि चाहिँ उठेर मैले तरकारीहरू तयार पारेँ, खानासानाहरू बनाएँ, सँगसँगै सानोको लागि खाजा पनि बनाएँ। यो बिचमा अरू पनि कति काम हुन्छ नि, सबैको भिडियो त लिनै सकिँदैन। त्यसपछि सानो पनि उठेर रेडी भइन् अनि मैले उसको कपाल कोरिदिएँ। कपाल कोर्नलाई चाहिँ एकछिन टाइम छुट्याउनै पर्छ कि 10 मिनट जति चाहिँ लाग्छ, सानो कपाल लामो भएको भएर। अनि हामी त्यसपछि यता आफ्नो आफ्नो काममा लागिहाल्यौँ। बिचमा मैले केही पनि भिडियो क्लिपहरू लिइनँ खासै। त्यसपछि घर आइसकेपछि आज चाहिँ हामीले आँप खायौँ। यो सिजनको फर्स्ट आँप खाएको हामीहरूले चाहिँ, त्यही भएर हामी यहाँ पहिलोचोटि खाएको है। खासै मिठो रहेनछ भन्दै खाँदैछौँ। अलिक खाइहाल्ने बेला पनि भइहालेको छैन कि जस्तो लाग्यो, तर बाहिर मार्केटमा चाहिँ छ्यापछ्याप्ती आइसकेको छ आँपहरू, तर त्यस्तो धेरै गुलियो चाहिँ छैन। त्यसपछि फेरि मैले खाना पकाउनको बेलुकाको लागि सब्जी तयार पारेँ। अनि हामीले खाना छिट्टै पकाएर खाएर ओरेर चाहिँ एकछिन हामी घुम्न भनेर हिँडेको। हेर्नुहोस् न यहाँ कत्रो पानी परेको बाटोमा हामी त निस्किने बित्तिकै पसलमा गएर बसेको बसेको बसै भयौँ आधी घन्टा जति। त्यसपछि फेरि अलिअलि सिमसिम पानी पर्दै थियो, लु कुदौँ भनेर बुटुटु कुदेर सानीकोसम्म पुग्यौँ। सानीको पुगेपछि फेरि यहाँ गफ आफ्नै हुन्छ नि त उसको, आम्मामा थोरै गफ आउँदैनन् आउन चाहिँ। रुन्ची मैया हुने नि आजकल हामीसँग खासै आउन चाहिँ मान्दिनन्, गफ मात्रै गरेर बस्छिन्। मामु प्यारी भएकी छिन्, मामु बेगर चाहिँ ऊ कसैसँग हिँड्दिनन्। पोहोरसम्म चाहिँ एक्लै एक्लै हामीसँग पनि कतै घुम्न जाउँ डुल्न जाउँ भन्दा हिँड्ने मान्छे अहिले चाहिँ झापा गएर आइसकेपछि एकदमै धेरै मामु खोज्ने भएकी छिन्। दिनभरि स्कुलमा पढेको कुराहरू यहाँ मलाई सुनाउँदैछिन्। नयाँ साथी छन् मेरा, पुराना साथी अब बिर्सेँ मैले भन्दैछिन्। त्यसपछि हामी घर आउन आँटेको, फेरि सानी पुकुची चिप्केको चिप्कै गर्छिन्, खालि हामीलाई पनि लानु भनेर बोक बोक भन्दै मतिर आउँदै थिइन्। त्यही पनि अब हामीले छोडेर आयौँ घरतिर। अनि म चाहिँ आएर चाहिँ सुत्नतिर पसेँ। नानीको चाहिँ अलिकति होमवर्क थियो अरे, त्यही भएर होमवर्क सकेर आइन्। अनि ल सुत म अब नानी, गुड नाइट गरौँ भनेको। हजुर चाहिँ अब राति पनि भिडियो बनाउनु सुतेको पनि म त अनुहार देखाउँदिनँ भन्दैमा अनुहार लुकाइरहेको थिइन्। त्यसपछि हामी सुत्यौँ। Bye bye.